आज चाहिँ एकदमै बिजी हुन्छौँ भनेर सोचेको थिएँ, तर अब प्रेसिडेन्टको दार्जिलिङ भ्रमण रद्द भएपछि चाहिँ है भएन त्यस्तो साह्रो बिजी। र आज चाहिँ डाली स्थित मियो अमोरमा चाहिँ हामी गएका थियौँ है। अनि यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ भोलि हाम्रो घरमा सानो सेलिब्रेसन छ, जो चाहिँ है मेरो चाहिँ अब जेठाजुको नानीको फर्स्ट बर्थडे है। त्यहाँनिर चाहिँ हामी गएका थियौँ केक अर्डर गर्नको लागि है। अब मियो अमोर चाहिँ अब भन्नेले मियो अमोरे पनि भन्छ है। यसलाई चाहिँ खासमा इटालियन वर्डमा चाहिँ my love भनेको रहेछ है। अनि यहाँनिर चाहिँ सबै कुरा देख्नुहुँदैछ। यहाँ चाहिँ एकदमै प्राइस पनि एकदमै है अब रिजनेबल प्राइसमा सबै कुराहरू पाउँछ, तपाईँलाई थाहा पनि छ। अहिले चाहिँ डालीमा यो दोकान खोलिदिएको कारणले गर्दा चाहिँ डाली साथै वरिपरिकोहरूलाई चाहिँ एकदमै कन्भिनियन्ट भएको छ है। अब यहाँनिर चाहिँ रिसिभ गर्नुहरू पनि हामीलाई चाहिँ एकदमै सजिलो। अनि यहाँनिर क्याटलग पनि थियो, तर हामीले चाहिँ है जुन चाहिँ राखेका थियौँ, तपाईँहरूले फर्स्ट मेरो भिडियो स्टार्ट गर्दा देख्नुभयो भने चाहिँ त्यही केक चाहिँ हामीले अर्डर गरेका छौँ है, जो चाहिँ तपाईँहरूले भोलिको भ्लगमा पनि देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ सबैजनाको यति राम्रो ट्रिट गर्नुभएको हामीलाई है, फेरि आउँ आउँ मन लाग्ने। र म चाहिँ अफिस पुगेँ। अनि हिजो एउटा सुट भएको थियो, त्यसैको एडिटिङ पनि मैले गर्दै थिएँ है। अनि अब काम त्यस्तै हुन्छ दिनभरि। आज आउटडोर केही पनि सुट थिएन, न्युज बनाउनु, पढ्नु, अपलोड गर्नु त्यति मात्र थियो है। अनि यहाँ चाहिँ मेरो हस्बेन्डले मलाई पर्खिरहनु भएको थियो। आज चाहिँ अलिक ढिलो भयो नि त अफिसबाट निस्किनु है। अनि यहाँनिर चाहिँ हामी गयौँ, नानीको चाहिँ लुगा अर्डर गरेका थियौँ, त्यही लिनुको निम्ति। अनि तपाईँहरूले सोच्नु हुँदै होला कस्मेटिक दोकानमा चाहिँ कस्तो लुगा चाहिँ अर्डर गर्यो भनेर है। आन्टीको चाहिँ यहाँ कस्मेटिक दोकान छ, तर साइड बाई साइड आन्टीले चाहिँ आफै लुगाहरू बुनेर बेच्नु पनि हुन्छ है। मलाई पनि थाहा थिएन यो कुरा त, तर एक दिन म यहाँनिरै अब क्रिमहरू किन्नु जाँदाखेरि चाहिँ यसो तल हेरेको त कति राम्रो राम्रो बुनेर राख्नु भएको रहेछ। अन्त आन्टी यो चाहिँ के गर्नुभएको भन्दा मैले आफै बुनेर चाहिँ बेचेको भनेर भन्नुभयो है। अनि मैले चाहिँ यो पहिल्यै मन पराएको यो लुगा चाहिँ, अनि म र बहिनीले चाहिँ है नानीको लागि चाहिँ यो चाहिँ गिफ्ट गरेको, भोलि बर्थडेमा चाहिँ यही लगाइदिने भनेर है। पहिला सानोमा त हामीले अब पुरै लगाएको यस्तो बुनेको लुगाहरू है, तर अहिलेको नानीहरूलाई त सबै किनेर नै लगाइदिन्छ। अनि योपालि चाहिँ हामीले सोच्यौँ कि योपालि चाहिँ है अब बुनेको लुगा नै अब लगाइदिउँ, किनभने न्यानो पनि हुन्छ नि त यो लुगा चाहिँ है। अनि उसलाई चाहिँ यो लुगाले एकदमै सुहाउँछ जस्तो पनि मलाई लाग्यो, किनभने नानी एकदमै गोरो छ नि त है। अनि तपाईँहरूलाई पनि यस्तै अब बुनेको लुगाहरू नानीहरूलाई लगाइदिनु इच्छा छ भने चाहिँ बिच गल्लीमा गएर चाहिँ आन्टीलाई भेट्दा हुन्छ, अर्डर दिँदा हुन्छ। यो पनि हाम्रो अर्डरको नै हो, अस्ति नै मैले गरिरहेको थिएँ है। अनि त्यहाँनिर गएर अर्डर गर्नु सक्नुहुन्छ। अनि म चाहिँ त्यहाँबाट निस्केँ। मलाई चाहिँ चिया खानु एकदमै मन परेको थियो, तर अब त्यही हो, सबै दोकानहरू एकदमै भिड थियो है, किनभने सबैजना थाकी गली आएको हुन्छ नि त। अलिकति अब रिफ्रेसमेन्ट गर्नुको निम्ति चाहिँ अब चिया दोकानमा गएर एक पेला चिया त पिउँछै पिउँछ है, जति पनि कामबाट फर्किनेहरूले। अनि होस्, अब घरमै बनाइदिइरहेको हुन्छ हामीलाई चाहिँ चिया, त्यो पनि खेरो जान्छ भनेर चाहिँ हामी घर फर्क्यौँ। आजको भिडियो यति नै थियो। Thanks for watching.